हरि अक्षय तृतीया महापर्वको जय, श्रीमन्नारायण भगवानको जय, वैशाख मास महात्म्यको जय। आउन हरि पहिले झैँ गरी हिरी री बजाउँदै मुरली। बोलिए श्री कृष्ण कन्हैया लालको जय। समादरणीय वन्दनीय भक्तजनहरू, अक्षय तृतीयाको दिव्य कथा लिएर म आज उपस्थित भएको छु। वैशाख महात्म्यको 15 र 16 अध्यायमा वर्णन गरिएको यो दिव्य कथा श्रवण मात्रले पनि हाम्रा समस्त पापहरू नाश हुनेछन्। महात्म्यम पापनाशनम भनेर महात्म्यको आरम्भमै भनिएको छ। त्यसकारणले गर्दा अक्षय कहिले ननासिने पुण्य प्राप्ति हुने, यस दिनमा कमाएको पुण्यले यो लोकमा सुख शान्ति समृद्धि र परलोकमा भगवान श्री नारायणको दिव्य धाम प्राप्त हुने यो दिव्य कथा यदि हामी आजको दिनमा स्नान दान जप गर्न सक्यौँ, पुग्न सक्यौँ भने अझै राम्रो। यो कथाले हामीलाई अझै उन्नतितर्फ लानेछ, हाम्रो लोक सुध्रिनेछ भने विदेशमा भएर, अप्ठ्यारोमा भएर, स्वास्थ्यका कारणले, विविध कारणले गर्दा हामी यदि यस्ता सत्कार्यमा सहभागी हुन सकेनौँ भने पनि आजको दिनमा भगवानको महिमाले परिपूर्ण भएको यो कथा जसले श्रद्धापूर्वक सुन्नेछ, आवृत्ति आवृत्ति गरेर सुन्नेछ, एक पटक मात्र पनि सुन्नेछ भने भगवान स्वयंले भन्नुभएको छ त्यसलाई मेरो दिव्य धामको प्राप्ति हुन्छ, त्यसका पितृहरूको उद्धार हुन्छ, त्यसलाई कहिले ननासुने महापुण्यको प्राप्ति हुन्छ भनेर भनिएको छ। यस्तो दिव्य पुण्य प्राप्ति हुने यो दिव्य कथा हामी आजको दिनमा श्रद्धापूर्वक सुनौँ। सबैले प्रेमपूर्वक जहाँबाट सुन्ने हुनुहुन्छ हात जोडेर श्रवण गर्नुहोला, प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरि गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्रीमन्नारायणाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। श्रुतदेव ब्राह्मणले भन्नुहुन्छ, हे मिथिलाका राजा, मैले हजुरलाई आज दिव्य अक्षय तृतीयाको महात्म्य कथा श्रवण गराउँदछु। वैशाख महिनाको शुक्ल पक्षको जो तृतीया तिथि हुन्छन्, यसमा कहिल्यै पनि नाश नहुने पुण्य प्राप्ति हुने यो दिव्य कथा रहेको छ। यसको श्रवण मात्रले पनि जीवका अनन्त जन्मका पापहरू नाश हुने गर्दछन्। यो प्रसङ्ग तपाईलाई श्रवण गराउँछु, ध्यान दिएर सुन्नुहोस् है त। कुरु कहिलेको भन्दा पुरा पाञ्चाल देशे तु राजा पुरु यशो भव तनयो भूरि यशसः पुण्यशीलस्य धीमतः। अर्थात् पहिले पाञ्चाल देशमा पुण्यात्मा बुद्धिमान भूरियस नाम गरेका राजा भए। तिनका वंशमा पुरुयस नाम गरेको राजा भयो। बाबु स्वर्ग गएपछि राज्य सिंहासनमा बसेको, सुरता वीरता आदि गुणले सम्पन्न भएको, धनुर्विद्यामा अर्थात् बाण चलाउनमा निपुण, धर्मको रक्षक उस राजाले धर्मपूर्वक सारा पृथ्वीको शासन गर्यो। तर पूर्व जन्ममा गरेको ठुलो दोषले गर्दा हे निष्पाप राजन, केही कालपछि उसको सारा सम्पत्ति नाश भयो, राज्य कोष सकियो। ठुलो रोगले पीडित भएर हात्ती घोडाहरू पनि मर्दा भए। हया गजामृति याता महद्रोगेण पीडितः। यसै प्रकारले कोष रित्तिएका कारणले गर्दा मानिसहरू पनि पलायन हुन थाले। मान्छेहरू पनि त्यस राज्यलाई छोडेर हिँड्न थालेका कारणले गर्दा सारा राज्य निर्जन हुन गयो। मान्छे पनि नभएका यसै प्रकारले सारा दुःख आपत्तिहरू आइपरेको त्यो राज्यलाई शक्तिहीन जानेर शत्रुहरूले आक्रमण गर्दा भए। त्यही आक्रमणका कारणले गर्दा राजाले राज्य हार्नु पर्यो। त्यहाँबाट भागेर राजा गएर एउटा गुफामा लुक्न थाले र उनले मनमनै विचार गर्न थाले, न त मेरा सन्तान छन्, न त मेरा कोही मित्र छन्, न त मेरा कोही दाजुभाइ छन्। आज हुँदा हुँदा एउटो भएको राज्य पनि आज खोसिन गयो। मैले त ब्राह्मणहरूको सेवा पनि गरेकै थिएँ, भगवानहरूको सेवा पनि गरेकै थिएँ, सारा सारा सत्कर्म गर्दा गर्दा पनि आज मलाई के कारणले गर्दा यस्तो दुःख आइपर्यो हो। मैले बाबुआमाको सेवा पनि गरेकै हुँ। गुरु भक्त सदाशून्यो ब्राह्मणो धर्मतत्परः दयावान सर्वभूतेषु देवभक्तो जितेन्द्रिय। आज यस्तो हुँदा हुँदै पनि मलाई मित्र नभएको, दाजुभाइ नभएको, छोरो नभएको यस्तो हुनु पर्यो। न भ्राता मे न पुत्रो मे न च मे सुहृदो हितः। आज मलाई यस्तो किन हुनु पर्यो भनेर अत्यन्त दुखित भई त्यस गुफामा उनले 53 वर्ष बिताउँदा भए। समय बित्दै बित्दै जाँदा एक दिनको कुरो हो, उनले चिन्तातुर भएर आफ्ना दुईटा गुरुलाई स्मरण गर्दा भए। इति चिन्तातुरो राजा गुरु संस्मार खिन्नदिहि। ती गुरुहरूको नाम थियो, एउटाको नाम याजक, अर्कोको नाम उपयाजक भनेर थियो। याजोपयाजकौ नाम सर्वज्ञौ मुनि सत्तमौ। समस्त कुरालाई जान्नेवाला ती महामुनिहरू जनतन गरेर त्यस गुफामा गएर राजालाई भेट गर्दा भए। यसरी जानुभएका मुनिहरूलाई यथोचित आसनमा बसालेर आँखाभरि आँसु लिँदै अत्यन्त दुखित हुनुभएका पुरु यस नाम गरेका राजाले टपक्क शिरले उहाँहरूका चरणमा ढोग्नुभयो, हुक्क हुक्क गरेर रुनुभयो। हे गुरुदेव, हे मेरा दुई गुरुदेव हो, आज हजुरहरूको कृपाले म भएका ठाउँमा हजुरहरू कष्ट गर्नुभयो। मलाई आज के कारणले गर्दा यस्तो हुन पर्यो, यस्तो दुःख मैले पाउनु पर्यो, वनमा किन बस्नु पर्यो, छोरो किन भएनन्, दाइ भाइ किन भएनन्, मेरा मित्र किन भएनन्, मेरो राज्य किन धनहीन भयो, सारा सारा कुरो मलाई बताइदिनुहोस्। मैले त सबैलाई राम्रै गर्न खोजेको हुँ, के कारणले गर्दा भयो भगवान बताइदिनुहोस् भनेर बारम्बार प्रार्थना गर्दा भए। तब ती दुई मुनिहरूले आँखा चिम्लेर एकैछिनसम्म ध्यान गर्नुभयो। प्रतु चतुर महात्मानो किञ्चित ध्यान परायण ध्यान गर्नुभयो। तब गम्भीर वाणीले भन्न थाल्नुभयो, शृणु भूप, हे राजन सुन्नुहोस्, पुरा भूप महापापी व्याधस्तुम 10 जन्मसु। एक जन्मको कुरो होइन, हेर्नुहोस् महाराज, तपाईँ त 10 जन्मसम्म ठुलो सिकारी हुनुहुन्थ्यो, ब्याधा हुनुहुन्थ्यो, ठुलो डाँको हुनुहुन्थ्यो तपाईँ। निष्ठुरः सर्वलोकानां सदा हिंसा परायणः। तपाईँ अत्यन्त निष्ठुर हुनुहुन्थ्यो, सदैव मारकाटमा लागिरहने गर्नुहुन्थ्यो। यसरी नै हे महाराज, म तपाईँलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस्। हे राजन, तपाईँका जिब्राले कहिले भगवानको नाम लिएन, तपाईँका शिरले कहिले भगवानलाई प्रणाम गरेन, तपाईँका हातले कहिले पनि राम्रा कर्म गरेनन्, सदैव हत्या हिंसा गरे। अरू कुरो छोड्नुहोस् हे महाराज, 9 जन्मसम्म तपाईँको यस्तै भएर बित्दा भयो। तब 10औं जन्म प्राप्त भएपछि तब तपाईँ सह्य पर्वतमा ब्याधा भएर जन्मिनुभयो। त्यसबेला समस्त प्राणीहरूमा निष्ठुरता हुनुभएका तपाईँले मनुष्यहरूलाई मार्ने काम गर्नुहुन्थ्यो। तपाईँलाई देख्दा मानिसहरूले यमराजै भन्ने गर्दथे। निष्ठुर सर्वलोकानां नराणां त्वं नरान्तकः। नरान्तक भनेको यमराज, तपाईँलाई यमराजै मान्ने गर्दथे। दयाहीन शस्त्रजीवी सदा हिंसा परायण, दयाहीन हुनुभएका, हत्या हिंसा गर्ने, शस्त्र अस्त्र बोकेर हिँड्नेवाला भनेर तपाईँदेखि डराउने गर्दथे। एक दिनको कुरो हो, कर्षण नाम गरेका मुनि, जसले एउटा मृगचर्म र एउटा कमण्डलु मात्रै उनको धन थियो, यस्ता मुनि र उनका साथमा दुईटा वैश्यहरू पनि।
बाटो लागेर उताबाट आइराखेका थिए। ती व्यापारीहरूले गरगहना लगाएका थिए, कम्मरमा धनको पोको बोकेका थिए। यसरी उताबाट आइरहेको देखेर तिमीले लुकेर एउटा वैश्यलाई प्रहार गर्यौ, बाण हानेर उनको हृदयलाई छिया छिया पार्यौ र त्यसरी छिया छिया पारेको बेलामा त्यो अत्यन्त कठिन मृत्युलाई प्राप्ति गर्दा भयो। तब त्यसको धन जति तिमीले सबै हरण गर्यौ, त्यस व्याधारूपी शरीरबाट हरण भयो। हे राजन, त्यस व्याधाले यस कर्म गरेको कारणले गर्दा त्यो अर्को वैश्य अत्यन्त डराएर भाग्दा भयो। तब ती कर्षण मुनि पनि अलिकति डराएर अगाडि भागे। भाग्दै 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 जाँदा त्यो वैश्यले अलिकति डराएर त्यो आफूसँग भएको धनले नै मलाई व्याधाले पिछा गरेको होला, यो डाकुले पिछा गरेको होला भन्ने बुझेर आफूसँग भएको धन झाडीमा फ्याँकिदिँदा भयो। तब कर्षण नाम गरेका मुनि व्याधाद्वारा मारिने शङ्काले गर्दा चाँडै चाँडै घाममा दौड्दा प्यास र घामले पीडित भए। मूर्छमापगत श्वासः सज्ञ मात्र वशेषितः। यसरी भाग्दै गर्दा त्यो वैश्य त अगाडि भागेर गयो, तर मुनि प्यास र तिर्खाका कारणले गर्दा, घामका कारणले गर्दा भयमा मूर्छा पर्दा भए र उनी बेहोसी अवस्थालाई प्राप्ति गरे। त्यो व्याधाले पिछा गर्दै गर्दै गएर त्यो मुनिलाई, ओहो यी त पछि पछि आएका थिए, यसलाई त भेटाइयो, यदि यसलाई मैले जगाएँ भने, भर्खरै यो जाग्यो भने यसले त्यो अगाडि भागेको व्यापारीले कहाँ धन फ्याँकेको छ भन्ने थाहा पाउन सकिन्छ भन्ने विचार गरेर शीतलमा त्यो शरीरलाई लयो। तब हिलो मैलो भएको पानी ल्याएर भए पनि मुखमा छिपिदिँदा भयो, जगाउने प्रयास गर्यो र तब त्यहाँ पलासका पातहरूद्वारा हम्किएर मुनिलाई जगाउने प्रयास गर्यो। तब त्यस व्याधाले यसरी प्रयास गरिसकेपछि मुनि जाग्दा भए। मुनि जागेर डराए, मलाई मार्छ कि भन्दा हजुर डराउनु पर्दैन भनेर त्यस व्याधाले भन्दा भयो। किन नडराउने भन्दा तपाईसित कमण्डलु बाहेक अरू के नै छ र, हजुरको यो मलाई लिन पर्या छैन, बरु हजुरले मेरो हित चाहनुहुन्छ, यदि बाँच्न चाहनुहुन्छ भने एउटा उपाय के छ भने हे मुनि, तपाईले त्यो अगाडि भागिरहेको व्यापारीले धन कहाँ फ्याँकेको छ मलाई भन, यति गर्यो भने तिमीलाई मैले सम्मानका साथ यहाँबाट पठाउनेछु, यदि झुटो बोल्यौ भने तिम्रो प्राण लिनेछु भनेर धम्की दिँदा भयो। यस प्रकारले नाना प्रकारले हम्की पनि रहेको छ, नाना प्रकारले धम्की पनि दिइरहेको छ। हम्किने र धम्किने दुईटै काम गर्दा भयो। तब कर्षय ऋषिले पनि हो त नि भन्ने विचार गरेर ऊ त्यो झाडीमा फ्याँकेको छ भनेर सङ्केत गरिदिनु भयो। तब त्यहाँ गएर हेर्दा धन प्राप्ति भयो। धन प्राप्ति भएर प्रसन्न भएको व्याधाले मुनिलाई एउटा पलासको पङ्खा दियो र अलि पर त्यहाँ पानी खानका लागि भनेर तलाउ छ, त्यहाँ गएर निर्मल पानी पिउनुहोला। अलि अगाडि गएपछि गाउँ छ, तपाईँलाई त्यहाँ सबैले सेवा गर्नेछन्, राम्रो गर्नेछन्। तिमी यहाँबाट गइहाल, म पनि यहाँबाट भाग्नुपर्ने हुन्छ, नत्र म तिमीलाई छोड्न जान्थेँ। अगाडि त्यो भागेको व्यापारीका कारणले गर्दा प्रहरीहरू मलाई समात्न भनेर आउनेछन्, त्यसै कारणले गर्दा म छोड्न सक्दिनँ, तिमी यो बाटो लाग भनेर कर्षण मुनिलाई भन्दा भए। मत्वादान वीक्षणासक्त श्रुत्वरावम बडिपते। हे राजन, तिम्रो त्यो व्याधा शरीरले पूर्वजन्ममा आफ्नो स्वार्थ सिद्धिका लागि भए पनि मूर्छा परेका ती कर्षण ब्राह्मणको सेवा गर्यो। उनलाई पलासका पातहरूले हम्किदियो, भङ्खादानको पुण्य प्राप्ति भयो। जाने बेलामा त्यही पलासको छाता बनाएर दियो र हिलो पानीले भए पनि उनी बेहोस भएको बेलामा छेप्यौ, जलदानको पुण्य प्राप्ति गर्यो। र अलि पर जल छ, त्यहाँ गएर पिउनु भनेका कारणले गर्दा त्यहाँ गएर जल पनि पिए, त्यस कारणले गर्दा जलदानको पुण्य प्राप्ति भयो। वैशाखमा यी कर्मका प्रभावले तेन पुण्य प्रभावेण वैशाखे धर्मनिष्ठुरे। यसै प्रकारले वैशाखको पुण्यका कारणले गर्दा जन्मासित्ते महापुण्य राजवंशे अति विस्तृते। त्यसै कारणले गर्दा तिमीलाई राजवंशमा उत्पत्ति हुने, राजवंशमा जन्म लिने यस प्रकारको शुभ सौभाग्य प्राप्ति भएको छ। तर त्यो पुण्य सकियो, त्यसै कारणले गर्दा नौजन्मको पाप रूप आज तिमीलाई यो दुःखको प्राप्ति भएको छ। अझै पनि तिमीले अन्जानमा त्यस्तो कर्म गर्दा त राज्य वंश पायो भने अब तिमीले आउँदै गरेको यो अक्षय तृतीयाका दिनमा यस्ता शुभ कर्महरू गर्यौ भने यदिच्छसि सुखम राज्यम धनधान्यादि सम्पदा, धनधान्य सुख शान्ति चाहन्छौ भने तिमीले के गर त भन्दा मासोयम माधवो नाम तृतीया चाक्षया हया, तृतीया च अक्षया हया भनेको छ। अर्थात् अक्षय तृतीयाका दिनमा गाम सवत्साम च सम्पूज्य देही विप्राय सोदते। तिमीले बाछो सहितको एउटा गाई दान गर, त्यो गाई दान गर। तेन ते कोषपूर्ति स्यात् क्षय्याम देही सुखम भवे। त्यसले गर्दा तिम्रो जो नष्ट भएको कोष छ त्यो कोष भरिनेछ, राज्य कोष पुनः प्राप्ति हुनेछ। र त्यस दिनका दिनमा विष्णुको प्रतिमा बनाएर सद्ब्राह्मणलाई दान गरिदियो, तिम्रो जय हुनेछ। यदि आफ्नै समानका गुणी पुत्र चाहन्छौ भने त्यस दिनका दिनमा सारा प्राणीको कल्याणका लागि पौशाला राख्ने काम तिमी गर। त्यस दिनका दिनमा जल सरबत पिलाउने काम गर्नु पर्यो। वैशाखमा गर्नुपर्ने यी धर्महरू खुब राम्रोसित गर। जलदान गर, अन्नदान गर, वस्त्रदान गर। यस्ता कर्महरू जे सकिन्छ केही न केही सद्दानहरू गर। त्यसले गर्दा सारा दुनियाँ तिम्रो वशमा हुनेछन्। तेन ते सकला लोका वशयान्ति न संशय, समस्त लोक वशमा हुनेछन्। यो पुण्यमास वैशाखमा विष्णुको प्रीतिका लागि कुनै फलको इच्छा नराखी यदि धर्म गर्यौ भने निर्मल चित्त भएका तिम्रा सामु विष्णु भगवान प्रत्यक्ष हुनुहुनेछ। निष्कामेकेन चित्तेन यदि धर्मान करिष्यसि वैशाख्य पुण्यमासेस्मिन् प्रतये मधुघातिनः प्रत्यक्ष भविता विष्णुस् तब निर्मल चेतस। केही पनि चाहिएको छैन भगवान भनेर यदि राजन तिमीले भगवानको सेवा पूजा आराधना गर्यौ भने तिमीलाई भगवान प्रत्यक्ष भएर दर्शन दिनुहुनेछ भनेर याजक र उपयाजक नाम गरेका गुरुले यस प्रकारको उपदेश दिनुभयो। राज्य धन धान्य समृद्धि प्राप्ति होस् भन्ने इच्छाले वैशाख महिना थियो। राजाले सक्दो आफ्नो गच्छे अनुसार ब्राह्मणहरूलाई यस प्रकारको दान गरे। त्यही दान गरेका प्रभावले गर्दा विष्णु शक्तिले सम्पन्न हुनुभएका राजाले आफ्नो पाञ्चाल नगरमा भए गरेका सेना चाहिँ बाँचेका सेनाहरूलाई एकट्ठा गरेर आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यहाँ राजाहरूको शक्ति क्षण भएको थियो, पुण्य नष्ट भएको थियो। त्यसै कारणले गर्दा ती राजाहरू हार्दा भए। त्यस राजाले जिते। जितिसकेपछि ती राजाहरूलाई कर तिर्ने बनाउनु भयो। सारा राज्यको उहाँलाई पुनः प्राप्ति भयो र राज्याभिषेक पनि प्राप्ति भयो। अब गुरुहरूले बताउनु भएको थियो कि धनधान्य समृद्धि प्राप्ति हुन्छ वैशाखका प्रभावले भन्दा त्यो सारा प्रत्यक्ष भएको देखेर अब मैले भगवानलाई प्राप्ति गर्छु, भगवान नारायणलाई खुसी गर्छु भन्ने विचार गरेर त्यस राजाले यस वैशाख महिनाका सम्पूर्ण धर्महरू गर्न थाले। राजाले वर्षै वर्षै यस प्रकारले भगवानको सेवा पूजा आराधना र वैशाखको धर्म गर्दै गर्दै अगाडि बढ्दा भए। यसरी समय बित्दै बित्दै जाँदा भगवान प्राप्तिका लागि, विष्णुको प्राप्तिका लागि भगवानको दर्शन प्राप्ति गर्ने इच्छाले राजाले पुनः पुनः धर्म गर्दै गर्दै जाँदा धर्मेणानेन सन्तुष्टो भगवान मधुसूदन, भगवान मधुसूदन अत्यन्त प्रसन्न हुनुभयो र अक्षय तृतीयाका दिन अर्थात् वैशाख शुक्ल तृतीयाका दिनमा भगवान श्री नारायण अक्षथायाम तृतीयायाम प्रत्यक्षम समजायत। अक्षय तृतीयाका दिनमा भगवान श्रीमन नारायण प्रत्यक्ष हुनुभयो। बोले श्रीमन नारायण भगवानको जय, अक्षय तृतीयाको जय। पुरुयस नाम गरेका राजाका अगाडि भगवान प्रत्यक्ष हुनुभयो। भगवानले पीताम्बर धारण गर्नुभएको थियो, वनमाला धारण गर्नुभएको थियो। लक्ष्मीका साथमा आफ्ना पार्षदहरूमा साथमा भगवान गरुडमा दिव्य विराजमान हुनुहुन्थ्यो। गरुडका ती पंखहरूबाट वेदका ध्वनिहरू गुन्जिरहेका थिए। सारा देवताहरूले भगवानमाथि दिव्य पुष्पवृष्टि गराइराखेका थिए। निरीक्ष दुसहम तेजम सद्यो मलिनलोचनः उपतन सम्पदन हर्षन मदन मत्त इव भ्रमन। राजाले भगवान प्रत्यक्ष भएको देखेर उनको तेजलाई सहन गर्न नसकी यता र उता राजा मनमनमा असाध्यै खुसी भएर के भनौँ, कसो गरौँ, कता जाउँ र के गरौँ भनेर भगवानको त्यो दिव्य आनन्द दर्शन गरेर राजा गदगद भए, मदन मत्त भए र भगवान आँखाबाट आँसु झराल्दै भगवानलाई तुरन्त साष्टाङ्ग दण्डवत प्रणाम गरे। तुष्टाय परया भक्त्या प्राञ्जलि प्रणतो भुवि। यस प्रकारले राजन श्रुतदेव भन्नुहुन्छ, भगवानका दर्शनको खुसियाले मनोरथ पूर्ण भएका राजाले तुरन्तै उठेर आकुल आँखाले यी जगतका मालिक विश्वका आत्मालाई धेरै देरसम्म हेरेर शिरले भगवानलाई ढोग गर्दा भए, प्रणाम गर्दा भए, बार बार भगवानलाई नमस्कार गरे। भगवानका पाउ धोएर जो जल जुन चरणोदक ब्रह्माण्ड सहित सारा जगतलाई पवित्र गर्छ, आफ्नो शिरमा राख्दा भए, भगवानको चरण जललाई धारण गर्दा भए। यसरी अति ठुलो ऐश्वर्यले अत्यन्त मूल्यवान वस्त्र गहना र चन्दनहरूले, माला धूप दीप पञ्चामृत नैवेद्यहरूले र आफ्नो शरीर धन अनि आत्मसमर्पणले भगवानको पूजा गरे। अनि निर्गुण अद्वितीय निरञ्जन विश्वात्मा मालिक श्रेष्ठ भन्दा पनि श्रेष्ठ ब्रह्मा शङ्कर आदिले स्तुति गरिने, जसका मायाले तत्त्व जान्ने उत्तम जन पनि मोहित हुन्छन्, त्यस्ता परमात्मा अधीश्वर पुराण पुरुषोत्तम भगवान नारायणको स्तुति गर्न थाले। के भने त राजाले भन्दाखेरि, मैहन्ति माया रचितेषु मूढा गुणेषु चित्रं भगवद् विचेष्टितम् अनिह यत्यद् बहुधैकात्मनः सृजत्यवत्यत्ति न सद्दतेप्यथ। समस्त देवा सुरशोक्य दुःख्यं प्राप्यं भवान् पूर्णमनोरथोऽपि तत्रापि काले स्वजनाभिगुप्तै विवर्ति सत्त्वं खलनिग्रहाय। अर्थात् जसको मायाले रचेका गुणहरूमा मूर्खहरू मोहित हुन्छन्, जुन भगवानको कृति विलक्षण छ, जो एउटै ईश्वर आफूले नचाहेर पनि अनेक प्रकारको यो सृष्टि गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ र अन्तिममा नाश पनि आफै गर्नुहुन्छ। फेरि मायाले प्रेरित नभई आफै ठिक हुँदैन। समस्त देवदानवहरूको सुख दुःख प्राप्तिका लागि तपाईँ मनोरथ पूर्ण गरिदिने एकमात्र परमात्मा हजुर हुनुहुन्छ। उसमा पनि मौकामा आफ्ना भक्तजनको रक्षाका लागि सत्वगुण भगवानले धारण गर्नुहुन्छ। दुष्टहरूलाई तह लगाउनका लागि भगवानले तमोगुण धारण गर्नुहुन्छ भने राक्षसहरूलाई ठिक गर्नका लागि भगवानले रजोगुण धारण गरिबक्सनुहुन्छ। हे प्रभु, हे भगवान, हे निर्गुण, हे विश्वमूर्ति, ढोग्नेहरूलाई हजुरलाई प्रणाम गर्नेवालाको समस्त पाप हजुरले नाश गरिदिनुहुन्छ। हे परमात्मा, आज म धन्य भएको छु भनेर नानाविध प्रकारले भगवानको स्तुति गरे, भगवानको पुकार गरे। यसरी स्तुति गर्दै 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 जाँदा, हे भगवान, स्त्री धन रूप गुणहरूमा रुमलिएको छु म, जसको चरण कमल जन्म मृत्यु जरा बुढाई आदिको जरै समेत नाश गर्नेवाला छ। हजुरको दर्शनले आज मोक्ष प्राप्ति हुन्छ। हे भगवान, मैले हजुरको न सेवा, न हजुरको पूजा, न हजुरको आराधना गर्न जानेको छु। जन्म जन्मान्तरमा पापी भएको व्यक्तिले पनि हजुरको सेवा गरेर आज हजुरको दर्शन प्राप्ति गर्नमा मेरा गुरुहरूले गर्नुभएको उपदेश र हजुरको एकमात्र कारण रहेको छ, नत्र भने ममा कुनै प्रकारको योग्यता छैन भगवान, ममा कुनै प्रकारको योग्यता छैन भगवान। यसै कारणले गर्दा अभागीलाई भाग्यमानी बनाउने तपाईँका चरणको सेवा बाहेक अरू केही म माग्दिनँ भगवान। मलाई हजुरले दिनै छ भने प्रभु, मलाई राज्य पनि चाहिएको छैन, सन्तान पनि चाहिएको छैन, न त मलाई दासदासी नै, न त जीवनको चाहनै छ, मलाई बाँच्न पनि मन छैन भगवान। मुनिहरूले ध्यान गरिने ती उपासना गर्न योग्य तपाईँका चरण कमलमा सदैव मलाई मन लागिरहोस्। भूयान मन कृष्ण पदार बिन्दयोर वचांसि ते दिव्य कथानुवर्णने। यदि हजुरले मलाई केही दिनै चाहनुहुन्छ भने यो मेरो मन सदैव हजुरको कथा सुन्नमा लागिरहोस् भगवान। दिव्य कथानुवर्णने हजुरको कथामा सदैव मेरो मन लागोस्। हे भगवान, यदि मेरा उप हजुर प्रसन्न हुनुहुन्छ भने हे जगन्निवास, जसरी हुन्छ तपाईँका चरण कमलमा मेरो भक्ति लागोस्। हे प्रभु, स्त्री, धन सम्पत्ति, सन्तान, देह, धन यी चिजहरूमा मेरो कहिले पनि मन नलागोस्, आसक्ति नहोस्। मेरो मन तपाईँको कृष्ण चरणाबिन्दमा सदैव लागिरहोस्। मेरो वचन तपाईँको दिव्य कथा वर्णन गर्नमा लागिरहोस् भगवान। यसै प्रकारले मेरा आँखा तपाईँका दर्शनका लागि सदैव लालहित हुन्। मेरो कान हजुरको सदैव कथा सुन्नमा एकाग्र रहुन् र मेरो जिब्रो सदैव हजुरमा अर्पित रहोस्। मेरो नाक तपाईँको चरणरजको सदैव सुगन्ध लिइरहोस्। मेरो छाला तपाईँका भक्तजनलाई चन्दनादि विलेपन गर्न घस्नमा कार्यरत रहोस्। हे विभु, मेरा दुवै हात सदैव तपाईका मन्दिरमा बढार्न पोछा लगाउनमा लागिरहन्, सरसफाइमा लागिरहन् भगवान। मेरा पाउ सदैव हजुरका दिव्य धामहरूमा जान, हजुरका मन्दिरहरूमा जानमा लागिरहन् भगवान। यसै गरी हे भगवान, मेरो शिर हर हमेसा तपाईलाई नमस्कार गर्नमा तल्लीन होस्। मेरो इच्छा तपाईको सत्कथा सुन्नमा होस् र मेरो बुद्धि सदैव तपाईको वन्दनालाई प्राप्ति गरोस्, हजुरको चरणमा सदैव लागिरहोस्। बुद्धि समेत स्यात् तव वन्दने निशम। हे भगवान विष्णु, मेरो एक क्षण अथवा आधा निमेष पनि तपाईका प्रसङ्गले रहित भएर नबितोस्। हे विष्णु, म न पारमेष्ठ्य न सार्वभौम र न त मुक्ति नै चाहन्छु, न त लक्ष्मी चाहन्छु। ब्रह्मा महादेव आदि देवताहरूले प्रार्थना गरिने तपाईका चरणको सेवा नै हमेसा म चाहिरहन्छु भगवान। न पारमेष्ठ्यं न च सार्वभौमं न चापवर्ग्यं स्पृहयामि विष्णु तत्पाद सेवा च सदैव कामये प्राप्त श्रिया ब्रह्म भवाब्धिभिसुरे। यस्ता प्रकारले स्तुति गरिनुभएका भगवान श्री नारायण मेघका समान अत्यन्त दिव्य वाणीले त्यस राजालाई भन्न थाल्नुभयो, जाने त्वाम दासवर्य मे निष्कामुक मकलमसम अथापिते प्रदस्यामि वरम दैवत दुर्लभम। हे राजन, आज तिमीले गरेको यो स्तुतिद्वारा म अत्यन्त प्रसन्न भएको छु। हे भक्त शिरोमणि, म तिमीलाई वर दिन चाहन्छु। आयुष्यम चायुतम दिव्यम सम्पदश्च न नश्वरः। कहिले पनि नाश नहुने दिव्य सम्पत्ति तिमीलाई म प्रदान गर्छु। तिमीलाई म 10,000 वर्षको आयु प्रदान गर्दछु। कहिल्यै नाश नहुने तिमीलाई म सम्पत्ति प्रदान गर्दछु र तिम्रो मन सदैव ममा लागिरहनेछ, मेरो भक्तिमा लागिरहनेछ र अन्तिममा गएर तिमीलाई मेरो सायुज्य मुक्ति पनि प्राप्त हुनेछ। तिमीले गरेको स्तुति पृथ्वीमा जो जन मेरो स्तुति गर्छन् तीमाथि प्रसन्न भएको म उनलाई भुक्ति र मुक्ति दुवै प्रदान गर्नेछु, यसमा कुनै संशय छैन। त्वया कृतेन स्तोत्रेण मां स्तुवन्ति च ये भुवि तेषां तुष्ट प्रदस्यामि भुक्ति मुक्ति न संशय। भुक्ति भनेको बाँचुन्जेल सुखभोग, मुक्ति भनेपछि भगवानको दिव्यधाम जन्म मरणको चक्रबाट छुट्टी, यो प्राप्ति हुँदो रहेछ। यो स्तुति मैले हजुरलाई सुनाएँ, अगाडि पनि सुन्नुभयो तपाईँहरूले त्यही स्तुति। तृतीयैषा क्षया नाम भुवि ख्यातां भविष्यति। हे राजन, मैले दर्शन दिएको यो दिनलाई तथा तिमीले स्तुति गरेको यो दिनलाई सबैले अक्षय तृतीया नामले पुकार गर्नेछन् र जुन तृतीयामा भुक्ति मुक्ति फल दिनेवाला म तिम्रो उपार प्रसन्न भएको छु। यस्यां तव प्रसन्नोहं भुक्ति मुक्ति फलप्रद। यकुर्वन्ति नरा मूढा स्नान दानादिका क्रिया। हे राजन, अविश्वासी मूर्ख मानिसहरू पनि कुनै बहानाले अथवा स्वभावले पनि जो यस अक्षय तृतीयामा स्नान दानादि कार्यहरू गर्छन् ती मेरो अविनाशी पदलाई प्राप्ति गर्दछन्। जो मानिसहरू अक्षय तृतीयामा पितृहरूलाई उद्देश्य गरेर श्राद्ध गर्दछन् ती मनुष्यहरूले त्यो सत्काम अनन्त फल दिनेवाला हुन्छ। भुवन संसारमा यस तिथिको बराबर अथवा त्योभन्दा फल दिने अरू तिथि छैन भनेर जान्नु पर्दछ राजन। यस तृतीयामा गरिएको थोरै पनि दान त्यो अक्षय कहिले ननासिने फल दिने हुन्छ। हे श्रेष्ठ राजा, जो जन यस तृतीयामा परिवारमा हुने ब्राह्मणलाई गाई दान दिन्छ, सारा सम्पत्ति वर्ष नै भुक्ति र मुक्ति उसको हातमा रहेको हुन्छ भनेर तिमीले जान्नु पर्दछ। योगा दद्यान नृपश्रेष्ठ ब्राह्मणाय कुटुम्बिने सर्वसम्पन्न वर्षाख्या भुक्ति मुक्ति करे स्थिता। यसै प्रकारले जो जन समस्त पाप निखार्नका लागि अक्षय तृतीयामा गोरु दान दिन्छ, त्यो समय पुगेपछि हुने मृत्युबाट पनि छुटेर लामो आयु प्राप्त गर्दछ। वैशाख महिनामा जुन मनुष्यहरू मलाई प्रिय लाग्ने धर्महरू गर्छन् तिनीहरूको मृत्यु बुढापा र जन्म र मृत्युको जो भय छ र समस्त पापहरूलाई म नाश गरिदिन्छु। जस्तो म वैशाख महिनामा धर्मले खुसी हुन्छु त्यस्तो सकल अरू महिनामा धर्महरूले खुसी हुन्न, किनकि वैशाख महिना मेरो प्रिय महिना हो। सबै धर्म त्यागेका अथवा ब्रह्मचर्य रहित भएका जन पनि वैशाख महिनाको धर्ममा लागेका छन् भने तिनले मेरो अविनाशी पदलाई प्राप्ति गर्दछन्।
मेरो चरणको स्मरण जस्तै प्रायश्चित नगरिएका हजारौं पापहरूलाई पनि हे पुण्यात्मा राजन यो महिनाले नाश गरिदिन्छ। हे बाबु, हे राजन, गुरुको उपदेश प्राप्ति गरेर तिमीले यो वैशाख महिनामा जो दान धर्म गर्यौ, विशेष गरेर अक्षय तृतीयामा दान धर्म गर्यौ, त्यसका प्रभावले हे राजन समस्त ऐश्वर्य तिमीलाई प्राप्त भएको छ। समाराध्य जगन्नाथम तेनाप्तमखिलम नृप। यस धर्मले खुसी भएको म तिम्रो सामु प्रत्यक्ष भएको छु। देवताहरूले पनि अति कठिनले पाइने भोगहरूलाई मनमानी भोग गर। यस्ता प्रकारले ती राजालाई वर दिई देवताका पनि देवता भगवान श्रीमन्नारायण जनार्दन यसरी सबैले हेर्दा हेर्दै भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। पश्यतामेव सर्वेषां तत्रैवान्तरधीयत। तब रोजै ठुला अनुभवहरू लिएर निरन्तर गुरुहरूले सम्झाइएका र भगवानमा चित्त लगाइरहने एवं भगवानलाई सबकुछ ठान्ने ती राजाले पृथ्वीमा शासन गरे। ती राजाले जुन भगवानका सम्पर्कले स्त्री मन्त्री सन्तानहरू प्रिय थिए, त्यस्ता वासुदेवलाई छाडेर अरू कुनै पनि कुरो अति प्रिय मानेनन्। भगवानमै चित्त लगाइराखे, कसैमा आसक्ति भाव राखेनन्। ती राजाले वैशाखमा बताइएका सारा धर्महरू बारम्बार गरे। यसै पुण्यका प्रभावले छोरा नातिहरूले युक्त भएर देवताहरूले पनि अति मुस्किलले पाइने सारा मनोरथहरू भोगेर अन्तमा सुदर्शन चक्रधारी भगवान विष्णुको सायुज्य पदलाई प्राप्त गर्दा भए। जो मनुष्य अति उत्तम कथा यो सुन्दछ अथवा श्रवण गराउँदछ, यैदं परमाख्यानं शृण्वन्ति श्रावयन्ति च ती सर्वपाप निर्मुक्ता यान्ति विष्णु परम पदम। यस प्रकारले जसले यो सुन्दछ त्यसलाई भगवानको दिव्य परम पदको प्राप्ति हुन्छ, भगवानको दिव्य धाम प्राप्ति हुन्छ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे पाञ्चालाधिपत्ये सायुज्य मुक्तिर्नाम षोडशो अध्यायः। यसरी पुर्यश नाम गरेका राजाले पूर्व जन्ममा थोरै मात्र पनि वैशाख महिनामा सेवा गर्नाले त्यस्तो दिव्य गति प्राप्ति गरे। वैशाख महिनामा निष्काम भावले भगवानको सेवा गरेका कारणले गर्दा अक्षय तृतीयाका दिनमा भगवान श्रीमन्नारायणले दर्शन दिएर देवताहरूले पनि भोग गर्न नसक्ने भोग भोगेर ती राजनले अन्तिममा भगवानको दिव्य धामलाई प्राप्ति गरेर भुक्ति र मुक्ति पाइन्छ अक्षय तृतीयामा दान गर्नाले भन्ने कुरो सिद्ध गरे। यो पावन प्रसङ्ग श्रुतदेव नाम गरेका ब्राह्मणले मिथिलाका राजालाई सुनाउनु भयो भने नारद मुनिले अम्बरीश नाम गरेका राजालाई यो पावन प्रसङ्ग बताउनु भयो भने धर्मराज अर्यालले भक्त सज्जनहरूलाई वैशाख महात्म्य अन्तर्गत यो अक्षय तृतीयाको दिव्य पावन प्रसङ्ग सुनायो भन्ने सम्म कथा। नारायण हरे हरे। जय बोलो श्रीमन्नारायण भगवानको जय, वैशाख मास महात्म्यको जय, अक्षय तृतीया महात्म्यको जय, आजको आनन्दको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। जय जय श्री राधे श्री हरये नमः। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैमाथि भगवान श्रीमन्नारायणको कृपा होस्। ओम नमो भगवते वासुदेवाय।